रबिन तामाङ।
जस्तो के हो समस्या, दाजु हराउनु भयो भन्नुभयो?
दाजु हराउनु भएको, उहाँ कामको सिलसिलामा जानुभएको थियो। एकजना दाइ हुनुहुन्थ्यो, गाउँकै दाइ, उहाँले ठेक्का लिएर उसको ऊ मार्फत कामको खोजीमा जानुभएको थियो। उसले लगेर फेरि ल्याइदिने क्रममा चाहिँ उसको बहिनीकोमा राख्दाखेरि अनि बहिनीकोमा राखेर बिहान उठेर आउँदाखेरि ऊ बाहिर यसो निक्लिने भएको थियो अरे।
दाजुको नाम के भन्नुभयो?
दाजुको नाम चक्रबहादुर तामाङ।
चक्रबहादुर तामाङ।
चक्रबहादुर तामाङ।
काम चाहिँ कहाँ गर्न जानुभएको?
काम उता ताप्लेजुङ र उता पाँचथरको सिमाना कि कहाँनिर भन्नुहुन्थ्यो, त्यो पनि राम्रो जानकारी मलाई त्यति छैन। उहाँले त्यो गाउँको दाइले चाहिँ त्यसो भनेर उहाँसँग भेटेर एकचोटि कुरा गर्दा चाहिँ त्यसो भन्नुहुन्थ्यो।
ए यो अर्को माइक छैन?
कसरी यो त हुनु पर्ने त नि।
अर्को त
हुन्छ, त्यही हुन्छ, छ त त्यही। उहाँकै हो, झुन्डाउनु तपाईँ त्यहाँ झुन्डाउनु त।
ए यहाँ रहेछ।
हो, के भएको यस्तो?
जस्तो अब तपाईँको दाजु काम गर्न जानुभयो, कुन ठाउँ जानुभएको अरे?
उता पाँचथर र ताप्लेजुङको सिमानामा
पाँचथर र ताप्लेजुङको सिमाना भने काबेली खोला।
त्यस्तै होला, त्यही होला।
के कामको लागि जानुभएको?
काम खै उहाँले भन्नुहुन्थ्यो त्यही तार जालीकै के ठेक्का लिनुभएको थियो अरे उहाँले, त्यो ठेकदार जुन उहाँ उसँग जानुहुने, उसले लानुहुने, उसँग जानुहुने, उसले लिनुभएको थियो अरे।
कसले?
अनि उसले उसँग जानेहरू अरू पनि साथीहरू थिएन अरे। अनि उहाँ चाहिँ दाइ चाहिँ काम गर्न अलिक नसक्ने तरिकाको, घरि त्यस्तै थोरै मेन्टल जस्तो हुने, घरि अब सर्पहरू आयो भनेर भनिहिँड्ने, घरि बोलाउँथ्यो अरे, घरि पुलिस आयो भनेर कोही कोही बेला छट्टिने गर्नुहुन्थ्यो अरे। अनि त्यही हिसाबले चाहिँ मैले घर ल्याइदिँदै थिएँ भाइ। मैले अनि आइपुगेँ, रातारात इलाम आइपुगेँ। इलाम आइपुगेपछि मेरो बहिनीकोमा, साली बहिनीकोमा बास बसेर बिहान खर्च पनि थिएन, यसो 1-2 हजार पैसा माग्नु खोज्दाखेरि माग्दै थिएँ मैले, ऊ मलाई यहीँ बसिराख्नु है भाइ भनेर दाइ चाहिँ निक्लिनु भएको अरे। एकछिन म घुमेर आउँछु यतातिर भनेर भन्नुभयो, त्यहाँदेखि आउनु भएकै छैन, त्यहाँदेखि बेपत्ता त्यहाँदेखि बेपत्ताको बेपत्ता हुनुभयो।
ए आउनु भएकै छैन? दिन्छ जान्छ। जस्तो त्यहाँनिर हराएको ठाउँमा सिसिटिभी फुटेजहरू हुन्छ नि, अथवा देख्ने मान्छेहरू सबैसँग सोधियो खोजियो?
त्यहाँ फोटो देखाएर त्यो बजार एरियातिर त देखाइयो, मैले पनि अब त्यो बजार एरियातिर गएर देखाएँ, खोइ त्यो थाहै भएन। सिसिटिभी चाहिँ त्यो उ गरेको छैन, हेरेको छैन। त्यो मान्छेलाई चाहिँ यसो बजारतिर चाहिँ फोनमा भएको मोबाइल चाहिँ देखाउँदै
यो किन दिएको? ऊ यता छ त।
फोनमा भएको मोबाइल चाहिँ देखाउँदै त्यो चाहिँ कसैले देख्नु भएन अरे। हामीले पनि तलतिरतिर गयौँ, त्यो घरदेखि थोरै तलतिरतिर मन्दिरहरू पनि रहेछ, त्यता आउँदै पनि कतै केही भयो कि भनेर जसो झसघारीतिर पनि यताउता खोजी पनि हिँड्यौँ, सबैजना भएर 4-5 जना भएर हिजो, त्यो पनि केही पत्ता लागेन। अनि बाटोतिर पनि हेर्दै आउँदै खै कतै आएर भन्दा पनि सबैतिर हेरिसक्यो।
ठ्याक्क हराउने बेलामा कस्तो खालको कपडा लाउनु भएको छ?
कपडा रातो, थोरै रातो टी सर्ट लाउनु भएको छ अरे, अनि प्यान्ट अब यस्तै जिन्सको प्यान्ट थोरै खैरो लाउनु भएको छ अरे।
जिन्सको प्यान्ट छ।
कपाल थोरै थोरै कपाल
अलिक यता आउनु न। उहाँको वर्ण कस्तो खालको छ, हाइटहरू के कस्तो छ?
वर्णहरू अब त्यही हो, पातले पातले हुनुहुन्छ, बुढो बुढो पाराको हुनुहुन्छ जस्तै।
तपाईँ जत्तिकै? उमेर कतिको?
उमेर त 55 त्यस्तै, 50-55 हो त्यस्तै हो, उमेरै हुनुभएको, बुढै हुनु हो, बुढै हुनुभएको हो।
अलिक उमेरै भएको। ए भनेपछि उहाँले चाहिँ सर्पहरू देख्ने, पुलिस आयो देख्ने जस्तो मानसिक उयो जस्तो।
त्यस्तो हुनुहुन्थ्यो। त्यस्तो भएर चाहिँ त्यो ठेकदारले चाहिँ जुन दाइले चाहिँ ल्याइदिनु भएको अरे, घर ल्याइदिँदै गर्दै गर्ने क्रममा चाहिँ त्यसरी आधी बाटोबाट बिहान उहाँको दाइको छोरो छ, एकजना छोरो छ, 20-22 वर्षको छ।
उहाँको फ्यामिलीमा को को हुनुहुन्छ?
अनि भाइ यहीँ छ, केर्खामै छ, पहिलेको घर केर्खा हो।
कहाँ छ भाइ चाहिँ? ए अँ
अनि उहाँमाथि बस्नु भएको चाहिँ भयो लगभग 8-10 वर्ष जति भयो होला। उतै काम गर्ने नै, उतै बस्ने गर्नुहुन्थ्यो। अनि हामी चाहिँ यता तल छौँ, यता मोरङतिरै छौँ हामी चाहिँ।
जस्तो खोज्दाखेरि कता कता खोज्नुभयो, कहाँ कहाँ जानुभयो?
खोज्दाखेरि अब जुन त्यो जहाँबाट हराएको, जुन घरबाट हराएको त्यहाँ गइयो, त्यता गइयो, त्यता वरिपरितिर हेरियो। अनि जुन आउने जाने बाटो, आफ्नो गाउँघरतिर आउने जाने बाटो, त्यतातिर अब खोज्दै हिँड्यो र पनि खै कतै केही
गएको कति दिनमा हराउनु भएको?
गएको भन्नाले गएको त निकै दिन भएको थियो होला, 4-5 दिन भएको थियो होला। अनि गएर अनि त्यो दाइले घुराइदिने, अब घर त्यो काम गर्नु सक्नु भएन या के भयो, अथवा त्यस्तै बिरामीले गर्दा हो कि न के भएर हो, अनि त्यो भएपछि चाहिँ उसले घुराइदिँदै गएर लगभग 9-10 दिन बस्यो होला, उता बस्यो होला, त्यही भएर भनेर अनि घुराइदिँदै भयो त्यतिकै।
त्योभन्दा अगाडि पनि त्यस्तो बिरामी हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि मलाई चाहिँ थाहा भएन, भतिजोले चाहिँ भन्थ्यो धेरै वर्ष अगाडि चाहिँ एकचोटि त्यसरी भन्नुभएको थियो अरे, त्यस्तै पागल जस्तो हुने, मेन्टल जस्तो हुनुभएको थियो र
त्यतिखेर उपचार गर्नुभएको रहेन रहेछ?
त्यतिखेर उपचार चाहिँ अब गर्नु भएन होला, त्यो हामीलाई थाहा पनि भएन। अब जति जे छ अब उनीहरूलाई त्यो सानो बालखै थियो भतिजो पनि त्यतिखेर त। अनि त्यतिखेर सानै हुँदाखेरि बाँधेर राख्दा पनि आफै फुकालेर हिँड्ने गर्नुहुन्थ्यो अरे। तर 8-10 वर्ष भनौँ अब जति पनि हामीले चिन्दा बुझ्दा चाहिँ अहिले लास्टमा आएर मात्रै त्यस्तो हो भन्ने थाहा भएको, नभए त्यस्तो हुनुहुन्थेन।
ए।
बेला बेलामा सपनामा बोल्नु, थोरै थोरै बोल्नु चाहिँ हुन्थ्यो। त्यहाँबाट पछि चाहिँ त्यो बौलाएर हिँड्ने खालको, मर्छु भन्ने खालको त्यस्तो खालको चाहिँ हुनुहुन्थेन।
भनेपछि उहाँलाई कुनै न कुनै मानसिक पीडाले सताइरहेको रहेछ होइन?
खोइ त्यो अब भित्रभित्र हुनसक्छ, तर हामीले भन्दा चाहिँ अब हामीले देख्दा चाहिँ त्यस्तो केही थियो, भित्र मानसिक पीडा भएको मान्छे चाहिँ होइन जस्तो लाग्यो। एकदम बिन्दास खुल्ला मान्छे, ऊ एक्लै हिँडेर अब गाउँ साथीभाइहरूसँग पनि सबैसँग बोल्ने खेल्ने।
भाउजू चाहिँ हुनुहुन्न?
भाउजू हुनुहुन्छ बाहिर धेरै वर्षदेखि, उहाँहरू खासै फोनमा पनि बोल्नुहुन्थेन।
सम्पर्क छैन?
छैन, उहाँहरू छैन।
छोरासँग त होला नि त।
छोरासँग त छ, मैले सोधेको पनि छु, छोरासँग त बोलिरहेको छ अरे।
ए।
अब उता पहिले भाउजू उता बाहिरै जाँदाखेरि दाइ पनि यता माथि आउनुभएको थियो, हामी हाम्रो घरतिर माथि पहिला हामी वहीँ बसेको थियौँ। अनि उहाँ आएपछि त्यता त्यतै बस्नुभयो दाइले पनि। अनि त्यति साह्रो घरतिर पनि आउनुहुन्थेन, त्यही भएर माथिको माथि भएर त्यतै बेसी बस्नुहुन्थ्यो।
जस्तो उहाँ हराइसके पछाडि नि ठेकदारको भनाइ चाहिँ के छ, के भन्छ ठेकदारले चाहिँ?
उहाँले के भन्छ, भाइ अब मसँग आएको, मैले लगेको, मैसँग आएको, अब मलाई पनि गाह्रो भइरहेछ, तनाव भइरहेछ, अब खोजौँ खोजौँ, अब म पनि लागि परिरहेको छु भनेर भन्नुहुन्छ।
ए, प्रहरीतिर त दिनुभयो होला नि होइन?
हामीले दिएको छैन, त्यो दाइले नै चाहिँ मेन त्यो उसँग आउने चाहिँ मैले दिएको छु भनेर भन्थ्यो। अनि
जस्तो जुन कहाँबाट ठ्याक्क हराएको पोइन्ट चाहिँ कहाँ हो भन्नु त?
हराएको पोइन्ट भने ठ्याक्कै उसको बहिनी, साली बहिनी भन्नु, साली बहिनी भन्नु, साडु भाइ सालु बहिनीको घरबाट, घर हो या डेरा हो, त्यहाँबाट त्यो ठाउँ हामीलाई देखाउनु पनि भयो, लगेर हिजो देखाउनु पनि भयो। हामीले हेऱ्यौँ यहाँबाट हराएको भनेर सँगै बसेर खोज्यौँ पनि त्यहाँनिर। त्यो उसको साडु भाइहरूसँग पनि हामी यसो डुल्यौँ ओऱ्यौँ अनि खोजेको हो। अब त्यता पनि अब यहीँ बसेको हो त्यो रात, अब बिहान यसरी हरायो, एकछिन बस्दै गर्ने भनेर मोबाइल झोला, उहाँको दाइको मोबाइल झोला त्यहीँ जिम्मा लगाइराखेर बस्दै गर्ने है राजकुमार भाइ भनेर त्यो दाइलाई भनिवरी म यसो घुमेर निक्लिन्छु भनेर भनेको अरे। त्यहाँदेखि आउनु भएन घुर्ने, अथवा त्यो बाटो आउने, त्यो घरमा आउने बाटो देख्नु भएन र कतै बेपत्ता हुनुभयो कि बा उहाँ अब कतै मेन्टल भएर अब कतै त्यस्तै कारणले त्यो बिरामले वा भेटेर कतै गयो भनेर।
तपाईँहरू चाहिँ त्यो एरिया खोज्नुभयो होला नि त, इलाम बजारहरू सबै खोज्नुभयो होला।
इलाम बजार खोज्यौँ हामी तिनतिर।
क्यामेरामा देखिएको छैन कतै कुनै ठाउँमा चेकहरू गर्नु भएको छैन?
क्यामेरा चेक गरेको छैन, त्यो क्यामेरा चाहिँ चेक गरेको छैन हामीले, खोज्न चाहिँ खोजिरहेको वहीँनिर।
जस्तो इलाम छिर्ने पोइन्टमा के एउटा क्यामेरा छ, माथि पनि क्यामेरा होला होइन? प्रहरीमा तपाईँले रिक्वेस्ट गर्नुभएको छैन क्यामेरामा खोज्नुपर्छ भनेर?
त्यहाँ त्यो क्यामेरा चाहिँ त्यो चाहिँ चेक गरिएन, हेर्नु भए हेरेको छौँ न, त्यो दाइले भन्नुहुन्थ्यो पुलिसलाई दिएको छु अब भनेर भन्नुहुन्थ्यो।
हेर्नु भएको छैन होइन?
अब
छोरा चाहिँ अहिले कहाँ छ? छोराले खोज्दैछ कि छैन?
छोरा केर्खामै छ अहिले, हिजो सँगै गएर आयौँ।
ए, तपाईँहरू माथि सँगै हुनुहुन्थ्यो खोजिदिनु भयो?
सँगै हिजो राति बिहानको राति नै गएर खोजेर अनि सँगै आएर अनि उसलाई पनि अब त्यता खोज्दै गर भनेर अनि म चाहिँ यतातिर।
जो हराउने मान्छे छ नि उहाँ त बोल्नु सक्नुहुन्छ नि होइन?
बोल्नु सक्नुहुन्छ नि, बोल्नु किन नसक्नु र, पुरै बोल्ने हिँड्ने राम्रो, एकदमै राम्रो काम गरी खाने खालकै मान्छे हो। सबैसँग त्यो बोल्नु अब हामी जस्तो अब त्यो बिरामी नहुँदा त अब धेरै बाठो मान्छे हो जस्तो लाग्छ। अब जहाँ जे आफूसँग खर्च नभए पनि घरै आइपुग्नु भने पनि ऊ हिँडेरै भए पनि यतिखेर गाउँ त आइपुग्थ्यो इलामबाट हाम्रो गाउँमा। अब 3 दिनमा त हिँडेरै भए पनि आउनै भए चाहिँ
ठ्याक्क बस्नु चाहिँ कहाँ बस्नुहुन्छ अरे उहाँहरू?
बस्न ममै बस्नुहुन्छ, ममै साँगुरी भन्ने ठाउँमा बस्नुहुन्छ।
ममाइमा बस्नुहुन्छ? ए, साँगुरीमा।
हजुर, वडा नम्बर 7 नम्बरमा बस्नुहुन्थ्यो, साथीको घरमा बस्नुहुन्थ्यो।
हिँडेरै मात्र भए पनि त आइपुग्ने कुरो होइन।
घर आउँछु म हराएँ भन्ने तरिकाको हुनुहुन्थ्यो भने घर आइपुग्नुहुन्थ्यो होला जस्तो लाग्छ। मैले अनुमान लाउँदाखेरि
अब उहाँको मानसिक उयोहरू ठिक छ भने उहाँ आइपुग्नुहुन्छ।
ठिक छ भने घर आइपुग्नुहुन्थ्यो हिँडेरै भए पनि।
तर कति दिन भइसक्यो हराएको?
हराएको अब 5 गते हराएको, आज 8।
5 3 8। अब अझ अलिक छिटो पो भयो कि तपाईँहरू मिडियामा आउनु?
8 इन्डियामा आउनलाई। अब खोइ अब 3 दिन भएपछि अब खोज्नु त खोजेको सबैतिर, अब आफन्ततिर पनि कतै नभेटेपछि, कतै केही नभएपछि त अब काहीँ न काहीँबाट त छ भने त हुन्थ्यो।
3 दिन त भर्खरै नै
अब के भएर चाहिँ अब त्यस्तो भनेर चाहिँ अब यहाँसम्म आउन अब हामी होइन कहीँबाट बाध्य भइयो।
बाध्य हुनुभयो होइन?
अब कहीँ कतै छैन, कहीँ भेटिएन छ।
के छ एकचोटि ठेकदारको नम्बर छ? ल कुरा गरी हेरौँ त एकचोटि ठेकदारले के भन्नुहुँदो रहेछ, लगाउनु त। उहाँको नाम चाहिँ के, ठेकदारको नाम?
राजकुमार, हजुर राजकुमार लिम्बू हो हजुर।
राजकुमार के हो? राजकुमार लिम्बू। ए भनेपछि उहाँसँग इलाममा आउँदाखेरि हराउनु भयो। ए
उहाँबाट उहाँ आउँदै हुनुहुन्थ्यो, उसँगै आउने क्रममा
कल लागेको?
कल लागेको।
यता दिनु म बोल्छु ल।
हुन्छ।
दर्शकहरू, हामी यतिखेर उहाँको ठेकदारसँग कुराकानी गर्नेछौँ। राजकुमार लिम्बू हुनुहुन्छ। हेलो, के लागेको रहेनछ? ए लाग्यो। हेलो
हजुर
हजुर, नमस्ते राजकुमार सर।
हजुर
यतिखेर यो भाइ हामीसँग आउनु भएको छ मिडियामा होइन? हेलो
हजुर, देवेन्द्र सर हो।
हजुर हजुर, देवेन्द्र सर चाहिँ होइन, देवेन्द्र सरको साथी हो, तिनजुरी अनलाइन टिभीबाट हामी बोल्दैछौँ होइन। जस्तो उहाँ अहिले यतिखेर तपाईँको चाहिँ यहाँ भाइ आउनु भएको छ, के हो वास्तवमा अलिकति कुरा खुलाइदिनु त। तपाईँ ठेकदार पनि हुनुहुँदो रहेछ, तपाईँसँगै आएको रहेछ होइन? हेलो,
नेटवर्कले काम गरेन कि
नेटवर्कले काम गर्दैन। कुन ठाउँ हो उहाँ बसेको? इलाममै हुनुहुन्छ उहाँ? खोज्दै हुनुहुन्छ अझै पनि?
इलाममा त्यही भन्दै हुनुहुन्थ्यो बिहानदेखि, उहाँ खोज्दैछु म गएको छु भन्दै हुनुहुन्थ्यो।
हेलो, ठिक छ, नेटवर्क लागिरहेको छैन। फेरि म एकपटक ट्राई गरेर हेर्छु है ल।
फेरि ट्राई गरी हेर्नुहोस्।
राजकुमार कुनबाट हो?
तल्लो टूबाट।
हजुर सर, यो तपाईँको आवाज रोकेको रोकै छ कि? तपाईँ राजकुमार लिम्बू बोल्नुभयो होइन?
हजुर हजुर, ठ्याक्कै।
जस्तो यहाँ भाइ आउनु भएको छ, उहाँको दाजु हराउनु भयो अरे भन्दै हुनुहुन्थ्यो, तपाईँसँगै हुनुहुन्थ्यो अरे, के भएको खासमा भन्नु त?
हजुर, म चाहिँ ग्रुप लिडरमा 12-13 जना हामी काम गर्नु गएको थियौँ पाँचथरको च्याङटापु।
च्याङथप हजुर।
हजुर हजुर, गएको हामी लगभग अब पुग्न काम स्पोटमा पुग्नलाई 2 दिन लाग्यो। त्यहाँदेखि काम थालेको 2 दिन बाट भनेपछि अब शनिबार 1 गतेदेखि थाल्यौँ, 1 गते 2 गतेसम्म राम्रै हुनुहुन्थ्यो। 3 गते बिहानको रातिदेखि चाहिँ दाइ अब यसो अलिक बौलाउने धताउने होइन, मनमा अलिक डर भएको जस्तो, अब अलिक जङ्गलतिर लुक्न रुचाउने भयो होइन।
अँ अँ
अनि जाडो सुपरी हुन्थ्यो, नसाले पो यस्तो भयो कि भनेर मैले सोमबारको दिन बेलुका चाहिँ यसो रक्सीहरू अलिअलि झिकाएर
अँ
हातले मैले बाँडिदिएँ एक एक मानाको दर।
हजुर हजुर अँ
अनि त्यो खाना पनि भएन, रातभरि कराएको कराएकै काम बस्ने घरि को आयो भन्ने भनेर अब उनीहरू 10 जनाको ग्रुप अलिक तल्लो रुममा सुत्नु भएको छ, हामी 3 जना चाहिँ अलिक माथिल्लो रुम भान्सा रुममा।
हजुर
अनि त्यहाँदेखि त्यो नभएपछि फेरि बिहान उठ्यौँ हामी झिसमिसमै। अनि बिहान पनि यसो अब उसको साथीको त्यो पासाङ भनेको चाहिँ उसको खोइ काका कि के पर्नु हुँदो रहेछ त्यो लुगा चाहिँ।
हजुर
अनि त्यहाँ झोला बोकेर पहिरो आयो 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 रुख लड्यो लड्यो भनेर झोलाहरू पनि बोकेर कुद्यो। अनि त्यहाँदेखि अति भएन। अनि हामी काम गर्दा गर्दै पनि अब काम गर्नु नपाएपछि भरे 2-3 बजी चाहिँ त्यो एउटा झोलङ्गे पुल परेको ताप्लेजुङ।
अँ फेरि नेटवर्क।
त्यो
अहिले कहाँ हुनुहुन्छ राजकुमार सर तपाईँ?
अहिले म इलामको महमाईमै छु।
महमाई भनेको उहाँको घरमा हो?
होइन, उहाँको घरमा, घर गाउँतिर छु अहिले चाहिँ म।
जे होस् अहिले जो हराइरहनु भएको छ उहाँको गाउँमै हुनुहुन्छ? हेलो।
बेलुकी त्यो त 5 पयाम बजारबाट 5 बजी हिँडेको होइन।
अँ
पयाम बजार भनेको अब च्याङखापुदेखि 1-1.5 घन्टा वरतिर हो।
अँ
त्यहाँबाट मैले इलाममा मैले रातको 12:30 बजी पुऱ्याएर त्यहाँ बहिनीहरूको कोठा थियो र कोठामा चाहिँ अब सुताइयो।
अँ
बिहान उठ्नु भयो अनि उसको चिसो लुगाहरू प्याक गर्नु भएछ, झोलामा हालेछ होइन।
अँ
अनि मलाई सिधै राजकुमार भाइ झोला यहाँ राखेको छु लुगा लगाएर यहाँ हेर्दै गर्नु ल, म यहाँ एकछिन घुमेर भन्नुभयो। अनि म त अब त्यति राम्ररी बोल्नुभयो अब होला भने, म चाहिँ अब पैसा थिएन, बाइक बिग्रेको थियो, पम्चर भएर अगाडि।
अँ
अनि बहिनीहरूले त्यहाँ पैसा सार सपत मागेर बाइक बनाउँछु, अब यो दाइ त धेरै दिन भयो खाना नखाएको पनि, अब यसो जाँड साँड किनेर खिलाउनु पऱ्यो, कहाँ पाउँछ भनेर सोध्दै थिएँ मैले।
अँ
हो त्यतिको बिचमै अब त्यो दाइ 10-15 मिनटको अन्तरालमा अब कहाँ पस्नुभयो भयो। अनि त्यहाँदेखि 10-15 मिनटको अन्तरमा चाहिँ हामी खोजी कार्य टु गरियो क्या। त्यहाँ मेरो एकजना साडु भाइ हुनुहुन्थ्यो, अनि साली बहिनीहरूले भन्नुभयो यता पो जानुभयो भेनाजु भन्नुभयो।
अँ
अनि त्यहाँदेखि त्यो हामीले त्यहाँ खोज्यौँ, त्यो अब तल त्यो सिंहबाहिनी मन्दिरहरू, त्यो अब तिलकेनी भन्ज्याङ तल गोलाखर्का भन्ने सबै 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 अब बिहान दिउँसो बेलुका सबै खोज्दा पनि नभएपछि मैले जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धानमा हुलिया गरिराखेर रातको 12 बजी म घर आएँ माथिबाट।
अँ
अनि त्यहाँदेखि बिहिबार यता फेरि सार सल्लाह साथीहरूसँग गरेर फेरि हिजो गयो खोज्नु, इलाम पुग्यो। अनि त्यहाँ जुन हराउने दाइको भाइ पनि आउनु भएको थियो हिजो, उहाँको छोरा पनि आउनु भएको थियो।
अँ।
अनि हामी सँगै भई खोज तलास गरी उता भरकटे कन्या फिकोल हुँदै झापा बिर्तामोड झरेर त्यहाँदेखि चाहिँ यता हामी जाना ममैतिर लाग्यो। अनि त्यो दुईजना चाहिँ उता घरतिर लाग्नुभयो भाइहरू चाहिँ।
जस्तो त्यो हराउँदै गर्दाखेरि नि उहाँले कस्तो खालको कपडा लाउनु भएको थियो? तपाईँ त अन्तिम पटक देख्नु भएको रहेछ उहाँलाई, कस्तो खालको कपडा लाउनु?
ऊ हराउँदै गर्दा चाहिँ ठ्याक्कै कपडा रातो भेष, रातो भेष पनि हाफ हाफ बौला भएको, अनि सर्ट पनि रातै भएको,
अँ, कलरवाला भेष हो कि अर्को ओवाला भेष हो?
होइन कलरवाला भेष हो होइन।
अँ,
अनि सर्ट पनि तलाई रातो सर्ट। अनि
ए बाहिरबाट रातो सर्ट पनि छ?
हजुर हजुर
अँ, जस्तो नि तपाईँ एउटा नि के भने नि तपाईँले अब ऊ बिरामी छ भन्ने हुँदाहुँदै पनि फेरि तपाईँले चाहिँ जाँड खुवाउने कोसिस गर्नुभएको रहेछ।
हजुर
अलिक कस्तो अड खालको सुनियो क्या। बिरामी मान्छेलाई त त्यसरी उपचार गराउनु पर्ने छ नि, तपाईँ चाहिँ जाँड खुवाउने खालको कुरा गर्नुहुन्छ।
होइन होइन यस्तो नि त सर, यहाँ सुन्नु न, उहाँ जहाँ रक्सी भनेको चाहिँ एनी how जहिले खाने हो, पुऱ्याएपछि चाहिँ पुरै अब जहाँ रक्सी चाहिँ बन्दै बेन्टै भयो नि त, त्यो ठाउँमा नपाउँदो रहेछ होइन।
ए अँ,
अनि त्यही भएपछि बा त्यस्तो हो कि बा मस्किटो।
होइन इलाममा त खानु होला नि त, राति 12 बजे आइपुग्दा त खानु होला नि त बहिनी ज्वाइँ उसकोमा।
त्यहाँ त्यस्तो जहाँ रक्सी केही पाउँदैन, विद्यार्थीहरू बस्ने कोठा रुम हो।
अँ अँ अँ
अनि त्यहाँ चाहिँ अब खाजाहरू चाउचाउहरू पकाए खाउँ भन्दा पनि खानु मान्नु भएन, पानी चिसो पानी मात्रै 2 गिलास खानुभयो।
अँ
अनि यसो ओछ्यान सोछ्यान ढस्ना सस्नाहरू अछाएर तन्ना सन्नाहरू ओछ्याएर सुत्यो। बेलुका अब लगभग हामी 12:30 आएको भने चाहिँ ओछ्यान लाग्यो होला 1:30-2 बजी।
अँ
लगभग उज्यालो हुन्जेलमा 4-5 चोटि उठ्नुभयो दाइ चाहिँ, तर बाहिरको चाहिँ गेट लगाएको थियो, टोइलेट बाथरुमभित्रै थियो।
अँ
अनि त्यही भएर 4-5 चोटि उठ्दै जाँदै आउनुभयो। म बिन्जेको बिन्जेकै 2 रात त माथि पनि अनिदो थियो, अनि यता पनि आएकोले 3 रात त अनिदो बनाइहालेँ।
अँ
अनि हौ त्यसरी अब बिहान चाहिँ उठेपछि मैले त्यो खालको कुरोहरू चाहिँ गर्दैन, तर दाइले चाहिँ अब उता त्यता गर्दै अनि त्यो रुममा त्यहाँ बसेको रुममा अलिक पल्लो कोठामा गएर एउटा झ्यालमा पनि फेरि त्यहाँ अलिक अर्कै उयो हुनुभएछ, अलिक बाउलेछ त्यो दाइ। अनि मैले चाहिँ सुनिनँ पनि देखिनँ पनि, त्यहाँ बहिनीहरूले भनेको होइन दाइ त साँच्चै बाउलेको रहेछ, हाम्रो कोठामा त्यो झ्यालमा त सर्प कि सर्प माउ बच्चा छ भने कुचोले पो हिर्कायो त भन्नुभयो होइन।
ए अँ।
अनि घरिघरि त्यस्तै हुन्छ बहिनी दाइ। अनि फेस टु फेस बोल्दा हामी दिएको सल मात्रै भने अनि सबैजना हेर्नु आयो अरे। अनि त्यहाँ हेर्दाखेरि एकछिनमा उसको होस आएछ होइन भनेर।
कस्तो नेटवर्क नआउने ठाउँमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ हौ?
होला त्यो ठाउँमा खासै नेटवर्क टिप्दैन, त्यही भएर।
नेटवर्क टिप्दैन नि।
मैले चाहिँ क्लियर सुनिरहेको छु तपाईँ बोलेको।
ए त्यही त, यहाँ अड्किँदै आउँदो रहेछ कि तपाईँको कुरा।
अनि त्यही त तपाईँले बिहान उसलाई एक्लै एक्लै नहिँड्नु है भनेको भए सायद जानुहुन्न थियो कि।
हजुर
अब
होइन यस्तो नि दाइ, अब सँगै जानु अब पुगिहालिन्छ है घर। अब यो गाडी बिग्रियो बनाउनु पर्छ, पैसा छैन हामीसँग। अब माथिबाट हिँड्दा पनि त्यसै भनेर हिँडाएको होइन, तर गाडीमा
अँ अँ फेरि नेटवर्क। जस्तो उहाँको घरमा चाहिँ को को हुनुहुन्छ?
माथि त अब साथीको घरमा बसेको थियो बस्ने ठाउँमा,
होइन, उहाँलाई सम्हाल्ने कोही छैन?
उसलाई सम्हाल्ने यता कोही नै छैन।
ए, अनि घर पुऱ्याइदिएर पनि के फाइदा हुन्थ्यो र? बरु तपाईँले त्यहीँनिर उपचार गराइदिएको भए केही हुन्थ्यो कि बा?
होइन त्यो यस्तो थियो बिराम चाहिँ अब
होइन, त्यस्तो होइन। अब कोही छैन भन्दा पनि अब पहिला एक महिना अगाडि चाहिँ फोन गर्नुभएको थियो मलाई नि, आउँछु आउँछु भन्नुहुन्थ्यो।
अँ ए
अनि आउनु नि त दाइ, छिटो आउनु भनेर भनेको थिएँ। अनि त्यसपछि अब आउँछु आउँछु त भन्नुहुन्थ्यो।
बिराम चाहिँ हुनुहुन्थेन, उसले खालि अब अलिकति मनमा डर भएको जस्तो गर्ने अनि टोक्ने गर्दै हुनुहुन्थ्यो माथि, अनि हिँडेको हिँडेकै होइन।
अँ ए, के बिराम हुँदा चाहिँ यस्तो हुँदो रहेछ, के थाहा पाउनुभयो?
त्यो बिरामी अब त्यो हामीलाई चाहिँ अहिलेसम्म चाहिँ अब त्यो के हो के हो, अब त्यो अहिलेसम्म मैले त्यो अब उहाँ त्यस्तो हुनुहुन्छ भन्ने थाहै
डिप्रेसन हो कि साइको हो कि के हो? राजकुमार सर, के हुँदा चाहिँ त्यस्तो हुँदो रहेछ?
खोइ उहाँलाई खोइ के हुँदा त्यस्तो भयो त्यो पनि अब मैले एकछिन उयो गर्नु पनि सकिनँ, बिरामी पनि होइन अब होइन, त्यस्तो पनि
थिएन।
अँ होइन, बिरामी त बिरामी नै होला नि।
होइन। अब गफ गर्दा बोल्ने हाँस्ने।
अब सर्प देख्नु भनेपछि त झ्यालमा सर्प देख्नु भनेको बिरामी हो नि होइन?
अब
एउटा एक किसिमको अब विज्ञान वैज्ञानिक तौरले भन्ने हो भने साइको भन्छ क्या त्यो। अब केही नभएको चिजमा सर्प देख्नु भनेको त साइको होइन र, हो नि होइन?
त्योभन्दा त्योभन्दा अगाडि
अँ बा साँच्चीकै सर्प आएको थियो कि?
अब खोइ त्यही भन्नुहुन्थ्यो। अब पछिल्लो मात्रै त्यस्तो, अहिले पछिको समयमा मात्रै त्यस्तो बौलाउने भन्ने कुरो चाहिँ मलाई थाहा भएको। त्योभन्दा अगाडि चाहिँ अब कैयौँ वर्ष भयो, अब गाउँको मान्छेहरूलाई पनि त्यस्तो हिँड्छ भन्ने त्यो त्यस्तो भन्ने चाहिँ खासै थाहा थिएन। त्यो अहिले पछिल्लो समय आएर चाहिँ त्यस्तो सुनियो अथवा देखियो भनौँ न।
ए ठिक छ राजकुमार सर।
अब त्यस्तो
हजुर हजुर
अनि अब खोजीको पहल के कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले? अब तपाईँ त ठेकदार तपाईँसँग आउँदा आउँदै हराएको रहेछ, बा तपाईँसँग झगडा पऱ्यो कि रिसले बा केही हो कि बा केही छ भने भन्नु है खुलेरै।
होइन ठेकदार हामी चाहिँ ग्रुप भएर गएको थियौँ काम गर्नु होइन सर।
ए, ग्रुप लिडर चाहिँ हो तपाईँ?
ग्रुप चाहिँ भएर हामी 12-13 जना।
सुन्नु न, बा तपाईँलाई केही भनौँ रिसले बा तपाईँले केही गर्नुभयो कि अथवा केही छ भने भन्नु है, त्यस्तो कुरा नलुकाउनु, केही छ भने।
ए होइन होइन त्यो त्यस्तो पनि हुनुहुन्थेन, होइन ऊ कराउने साह्रै राम्रो हुनुहुन्थ्यो अब होइन। अब हामी
अँ
ठ्याक्कै बस्ने छिमेकी माथि यो ममै 5 नम्बर भन्छन्,
अँ
अनि हौ त्यहाँको लागि अब त्यहाँबाट अब जहिले उनीहरूकै साथीहरू छ नि माथि 8-9 जना, जम्मा 12-13 जनै साथीहरू छ नि काम गर्ने पनि।
होइन, बा कसैलाई केही भन्नुभएको थियो कि त्यसको बा अब?
छैन छैन छैन, मैले त्यस्तो केही भनेको छैन होइन, मैले केही नराम्रो पनि भनेको छुइनँ, उसले गाली गलौज पनि गरेको पनि छुइनँ, उसले मलाई केही पनि भनेको छैन, उहाँ एकदम राम्रो मान्छे हो।
ठिक छ, आशा गरौँ तपाईँबाट केही त्यस्तो गल्तीहरू भएको, त्रुटिहरू भएको छैन भन्ने आशा गरौँ। तपाईँले पनि राम्रो मनले खोजिदिनु होला।
हजुर
र अहिले हामी उहाँ तपाईँको यहाँ भाइ आउनु भएको छ मिडियामा होइन, उहाँको फोटो लगाएर हामी पनि सार्वजनिक गरिदिनेछौँ।
हजुर
पक्कै पनि दर्शकवृन्दहरूले यो भिडियो हेर्नुभयो भने हाम्रो टिभीमा
तिनजुरी अनलाइन टिभीमा कुरा गर्दैछु, तिनजुरी अनलाइन टिभीमा कुरा गर्दैछु एकछिन न। हजुर सर,
हेर्नुभयो भने पक्कै पनि उहाँहरूले पनि अब
तपाईँहरूको तिनजुरी अनलाइन टिभी म जहिले हेर्छु च्यानलहरू होइन, म जहिले।
ए अँ ए हुन्छ, हामी फेरि जोडिन्छौँ ल तपाईँसँग। दर्शकबिन उहाँ हुनुहुन्थ्यो राजकुमार लिम्बू, उहाँ चाहिँ ग्रुप लिडर हुनुहुन्थ्यो अरे। तपाईँको दाजुको नाम के भन्नुभयो?
चक्रबहादुर तामाङ।
चक्रबहादुर तामाङ।
हजुर,
उहाँ चाहिँ करिब 8-10 दिन अगाडि हिँड्नु भएको थियो होइन, काम गर्नुको
काम गर्नको लागि त्यसरी उहाँहरूसँग जानुभयो,
लागि जानुभएको थियो, फर्किँदै क्रममा इलामबाट हराउनु भयो।
हराउनु भयो त्यो
दर्शकबिन चक्रबहादुरको भाइ हुनुहुन्थ्यो उहाँ, उहाँले चाहिँ भनिहाल्नुभयो उहाँको दाई यतिखेर बेपत्ता हुनुहुन्छ इलाम बजारबाट र प्रहरीले पनि खोजिरहेछ, मिडियाले पनि खोजी गरेछ। दर्शकबिन हामीले फोटो स्क्रिनमा राखिदिनेछौँ, तपाईँले कहीँ कतै देख्नुभयो भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला अथवा नजिकैको प्रहरी कार्यालयमा पनि सम्पर्क गरिदिनु होला। साथमा यदि देख्नु भएको छैन भने नि यो भिडियो सक्दो सेयर गरिदिनु होला ताकि एकजना हराएको व्यक्ति भेटियोस् र आफन्तजनकोमा पुगोस्। तपाईँको दाजुको फोटो छ, देखाउनु ल, हाम्रो फ्रेममा देखिने गरी देखाउनु ल।
छ।
कस्तो हुनुहुन्छ तपाईँको दाजु, फ्रेममा देखिने गरी देखाउनु है, उज्यालो पारेर।
दर्शक, हामी यतिखेर चक्रबहादुर तामाङको फोटो देखाउनेछौँ तपाईँलाई। यो लाइट उज्यालो बनाउनु त यति नै हो, ठिक छ। चक्रबहादुर तामाङ उहाँ नै हो। ल एकचोटि देखाइदिनु त सबै सर र हाम्रो फ्रेममा क्याप्चर होस् यो फोटो, किनभने उहाँको दाजु करिब 3-4 दिनदेखि हराइरहनु भएको छ इलाम बजारबाट। यति नै हो, लाइट छैन रहेछ यसको, सार्फ यति नै हो, सार्फ यति नै हो।
यति हो यो। हजुर।
उहाँ चाहिँ करिब 3-4 दिनदेखि हराउनु भएको छ, काम जानुभएको रहेछ, च्याङथापुमा काम गर्न जानुभएको रहेछ। तर यतिखेर हराइसके पछाडि उहाँको भाइ पनि खोज्दै हुनुहुन्छ, उहाँको छोरा पनि खोज्दै हुनुहुन्छ, साथमा जसले लिएर आउनु भएको छ उहाँ पनि खोजिरहनु भएको छ र यतिखेर मिडियाको सहारा लिनुभएको छ। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै म विक्रम लुम्बु यस भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्ते।